20 वर्ष अघिको पीडा मेटाउने लक्ष्यमा जापान आज ब्राजिलसँग विश्वकपको निर्णायक भिडन्त। फिफा विश्वकप 2026को नकआउट चरणमा आज विश्व फुटबलका दुई फरक शैलीका टोली जापान र ब्राजिल आम्ने सामने हुँदैछन्। ह्युस्टनमा हुने यो खेलमा पाँच पटकको विश्व विजेता ब्राजिल क्वार्टर फाइनल यात्रा सुरक्षित गर्ने लक्ष्यमा छ भने जापान 20 वर्ष अघिको विश्वकप हारको बदला लिँदै नयाँ इतिहास रच्ने अभियानमा मैदान उत्रिनेछ। 2006को विश्वकपमा ब्राजिलले जापानलाई 4-1ले हराएको थियो। त्यो बेला रोनाल्डो, रोनाल्डिनो, काका जस्ता सुपरस्टारले भरिएको ब्राजिलको टोलीसँग जापान अनुभव र स्तर दुवैमा निकै पछि थियो। तर दुई दशकपछि अवस्था बदलिएको छ। अहिले जापानका अधिकांश खेलाडी युरोपका शीर्ष लिगमा नियमित खेलिरहेका छन्। टोलीले पछिल्लो वर्षहरूमा जर्मनी, स्पेन, इङ्ल्यान्ड जस्ता बलिया टोलीलाई हराउँदै आफूलाई विश्व फुटबलको खतरनाक टोलीका रूपमा स्थापित गरेको छ। गत वर्ष मैत्रीपूर्ण खेलमा ब्राजिललाई 3-2ले हराएको नतिजाले पनि जापानी टोलीको आत्मविश्वास उच्च बनाएको छ। यता ब्राजिल भने आफ्नो छैटौं विश्वकप उपाधिको लक्ष्यसहित मैदानमा उत्रिँदैछ। प्रशिक्षक कार्लो एन्चेलोटीको नेतृत्वमा भिनिसियस जुनियरको उत्कृष्ट फर्म, नेमारको अनुभव र बलियो टोलीका कारण ब्राजिल उपाधिको प्रमुख दावेदार मानिएको छ। आजको खेल अन्तिम सोह्रमा पुग्ने प्रतिस्पर्धा मात्र नभई जापानका लागि 20 वर्ष अघिको पीडा मेटाउने अवसर पनि हो। उता ब्राजिल पनि आफ्नो विश्व फुटबलको वर्चस्व कायम राख्ने लक्ष्यमा हुनेछ।